नेपाल प्रहरीमा 11-12 वर्ष जागिर खाएर म छोडेको, मैले भागेको भनौँ न।
ए, नेपाल प्रहरीबाट चाहिँ के जवान हुनुहुन्थ्यो तपाईँ?
हजुर। प्रहरी जवान म हलदार पुग्न आँटिसकेको थिएँ। लगभग हलदारको एक वर्ष लगभग 2-4 महिना सङ्घर्ष गरे भए सायद अब हलदार भइसक्थ्यो होला अहिले।
ए, अनि के छ नेपाल प्रहरीमा हुँदा चाहिँ तपाईँलाई के भनेर चिन्नुहुन्थ्यो?
होइन, मलाई पुरुषै भनेर चिन्थे। अब त्यसमा त त्यही नै हो नि, हाम्रो त अब हाम्रो कानुनमा छैन स्पष्ट।
ए, पहिचान पुरुषै थियो।
हाम्रो कानुनमा चाहिँ तपाईँको महिला र पुरुषको मात्रै अब दर्जा राखेको हुनाले, लिङ्ग छुट्याएको हुनाले त्यसमा चाहिँ हाम्रो चाहिँ अब जति एलजिबिटी कम्युनिटी छ कुनै पनि पहुँच छैन यसमा। एउटा कुरा चाहिँ पहिला पनि एउटा हाम्रो साथी नेपाल प्रहरीको चाहिँ सशस्त्र के अरे ट्राफिकमा हुनुहुन्थ्यो, उहाँलाई त्यस्तो रुल्सहरू थाहा पाएर त्यहाँबाट जागिरबाट बर्खास्त गरेको अवस्था थियो। त्यो पनि हामीले मुद्दा गरेर लडेर हामीले उहाँको जागिर पुनर्स्थापना गरिसकेका छौँ।
ए, भनेपछि तपाईँलाई पनि के छ नेपाल प्रहरीमा जुन जवानमा काम गर्दै गर्दा के छ त्यहाँनिर चाहिँ भनौँ न हेपाइमा सेपाइमा अथवा भनौँ दुर्व्यवहार त्यस्तोहरू?
होइन, थाहा पाएपछि धेरै हेपाइ हुन्छ त्यहाँ, तपाईँको कारबाही हुन्छ, हरेक कुराहरू छ होइन। अब यस्ता कुराहरू सार्वजनिक ठाउँमा बोल्नु मलाई उपयुक्त लागेन मलाई।
हजुर। हजुर।
धेरै कुराहरू छ, धेरै कुराहरू आफूले लुकाएर बस्नुपर्ने अवस्था होइन, र थाहा पाइसके पनि धेरै विभेद लान्छनाहरू छ। अब यस्तो कुरा चाहिँ सार्वजनिक ठाउँमा बोल्नु नमिल्ने भएको।